हेलो एन्ड नमस्ते तपाईँहरू सबैजनालाई। अनि आज शनिबारको दिन, अनि आज हामी काफलपोखरी जाँदैछु। छुट्टीको बेला है, यसो छुट्टीको बेला त्यतिकै के बस्नु नि, चस्सै यसो कालपोखरीतिर भइदिउँ न भनेर चाहिँ हामी कालपोखरीतिर जाँदैछु आज चाहिँ। हेर्नु सक्नुहुन्छ अब गाडी पनि आउँदैछ। म चाहिँ यहाँ चस्सै हिँडेर थोरै भए पनि हिँड्यौँ न भनेर चाहिँ यसो हिँड्दैछु है।
तलबाट गाडी पनि आयो, अब चाहिँ गाडी चढेर लाग्यो है त उकालोतिर। यहाँबाट चाहिँ दुईजना गुरु चढ्नु भयो र अलिकति माथितिरबाट चाहिँ अर्को गुरु पनि चढ्नु भएको थियो र हामी चाहिँ अहिले दोबाटे आइपुगेको छु र हामी चाहिँ एकछिन मात्र दोबाटे बसे, पोखरीहरू हुँदै अनि त्यसपछि चिया सिया खाएँ र अहिले चाहिँ हामी ठ्याक्कै खाना खाँदैछु यता। र खाना खाइसकेर चाहिँ हामी एकछिन भए पनि यसो डाँडातिर चाहिँ घुम्न निक्लेको है त।
रेड पान्डा ट्रेकिङ ट्र्याक।
हेर्ने मान्छे पनि लगाइदिनु होइन, हेर्ने मान्छेहरू पनि चुप।
यो रेड पान्डा चाहिँ हाम्रो माबुमा चाहिँ छैन है।
फर्किने क्रममा चाहिँ उहाँ गगलले हामीलाई चिया खुवाउनु भयो। त्यसपछि अघिकै ठाउँमा आएर हामी खाना खाएर सुत्यो है त यो दिन चाहिँ।
The next morning.
Good morning सबैजनालाई। अनि अहिले बिहानको 6 बजिरहेको छ यता। दिउँसोतिर चाहिँ एकदम झ्याप्पै कुहिरो लागे तापनि अनि बिहान चाहिँ एकदम दिन खुलेको रहेछ दुईपट्टि है। अनि यहाँनिर चाहिँ अस्तिदेखि नै मूर्ति निर्माण गर्ने कामहरू भइरहेको थियो। अनि त्यही भएर हामी चाहिँ यसो हेर्दै घुम्दै जाँदैछु यता। यहाँनिर घुम्दै फिर्दै अर्को ठाउँ पुगेर यो ठाउँमा चाहिँ पहिला सिमेन्ट थिएन, अहिले सिमेन्ट लगाएर नयाँ राम्रो खालको बनाउँदैछन्।
यस्तो खतरा पानी आइरहेछ, अब यस्तोमा हिँड्नु लागेकै। यहाँबाट चाहिँ गाडी यहाँ छ, पानी परिरहेछ। अब यहाँनिर फर्किन आँटेको है गुम्बामा।
भाइहरूलाई फ्रुटी पठाइदिनु भएकोमा धेरै धेरै धन्यवाद मेम्बर सर हजुरलाई।